प्रिय दर्शक साथीहरू, जय मसीह। आत्मिक समझ वा ज्ञान के हो, यसले कसरी काम गर्छ थाहा छ? यदि थाहा गर्न चाहनुहुन्छ भने हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्गमा अवश्य भाग लिनुहोला। आदरणीय दर्शक मित्रहरू, जय मसीह। साथै कार्यक्रममा मेरो तपाईलाई हार्दिक स्वागत छ। हाम्रो पाठ मर्कुस रचित सुसमाचार 14 अध्यायमा आइपुगेको छ, जसको शीर्षक येशूलाई मार्ने षड्यन्त्र भनी दिएको पाइँदछ। प्रभु र उहाँका चेलाहरू निस्तार चाड मनाउन यरूशलेम गइरहनु भएको थियो, तर त्यस समयका मुख्य पुजारी र शास्त्रीहरू चाहिँ छलसँग उहाँलाई समातेर मार्ने धुनमा थिए। येशू प्रभुले मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो। तिनीहरूको दुःख, बिमारी र समस्याहरू दूर गर्दै हुनुहुन्थ्यो औ भोकाएकाहरूलाई भोजन खुवाउँदै हुनुहुन्थ्यो। प्रभुलाई प्रेम गर्नेहरू र उहाँलाई घृणा गर्ने दुवै किसिमका मानिसहरू भिन्दा भिन्दै माध्यमबाट क्रुसमा हुनेवाला घटना अर्थात् त्यो ठुलो घटनातर्फ बढिरहेथे। उदाहरणको रूपमा मरियम अनि यहुदा इस्करियोतीलाई लिन सकिन्छ। मरियम एउटा विशुद्ध जटामसीको बहुमूल्य मलहमको सिंगमरमरको भुडुल्को लिएर आई र त्यो भुडुल्को खोलेर फोरेर उहाँको शिरमा खन्याई। यो कार्यले प्रष्ट पार्दछ कि तिनी प्रेम र ज्योतिको मार्गमा थिइन्। तर उही समय प्रभुको साथ साथ हिँड्ने चेलाहरूमध्ये एक यहुदा इस्करियोती चाँदीको 30 टुक्रामा उहाँलाई बेच्नलाई अवसर खोजिरहेको थियो। प्रियहरू, समय तीव्र गतिमा भागिरहेको छ। यसको अर्थ हामीहरू महाक्लेशको समयतिर बढ्दैछौँ। बाइबलका भविष्यवाणीहरू एक एक गरी पूरा हुँदैछ। प्रभु मण्डली लिनलाई आउने समय नजिक छ, तर हामी चाहिँ कुन बाटो हिँड्दैछौँ, कसरी हिँड्दैछौँ, कसरी जिउँदैछौँ, निर्क्यौल गर्ने कोसिस गरौँ र आउनुहोस् यही विचारसँग आजको अध्ययनलाई आरम्भ गरौँ।
आज हामी खालि मर्कुस 14 अध्यायको 1 पददेखि 25 पदसम्म देख्नेछौँ। अब आउनुहोस् मर्कुस 14 अध्यायको पद 1 र 2 हेर्दै अगाडि बढौँ। यहाँ यस प्रकार लेखिएको छ, अब 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलसित पक्रेर मारौँ भन्ने खोजीमा थिए, किनभने तिनीहरूले भनेका थिए, चाडको बेलामा त होइन, नत्र त मानिसहरूमा हलचल हुनेछ। निस्तार चाड पहिलो महिनाको 14औं दिनमा मनाइँदथ्यो, जुन चाहिँ यहुदी महिना निसान थियो र यो निसान महिना चाहिँ अप्रिल महिनामा पर्दछ। लेबी 23 अध्यायको 5 पदमा भनिएको छ, पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार मनाऊ। अनि त्यसपछि अखमिरे रोटीको चाड चाहिँ त्यही महिनाको 15औं दिनमा मनाइँदथ्यो र यो तत्पश्चात लगातार 7 दिनसम्म हुँदथ्यो। लेबी 23 अध्यायको 6 पदमा भनिएको छ, त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरे रोटी खानु। म सोच्दछु यी धार्मिक शासकहरूको योजना चाहिँ निस्तार पर्वको वा निस्तार चाडको अन्तमा भिडहरू यरूशलेम छोडेर आफ्नो स्थानमा लागिसकेपछि येशूलाई मार्ने षड्यन्त्र थियो। तिनीहरूले निर्णय गरे कि चाडको बेलामा तिनीहरू यो गर्ने छैनन्। यसको मतलब निस्तार चाडको अवधिभित्रभरि जुन अखमिरे रोटीको चाड हो र यो चाड निरन्तर 7 दिनसम्म मनाइन्दछ, त्यस अवधिसम्म उहाँलाई नछुने महत्व गरे। देख्नुभयो, सातौं दिनको अन्तमा मानिसहरू यरूशलेमबाट आफ्नो स्थानतिर लाग्न आरम्भ गरेपछि तिनीहरू उहाँ कहाँ गएर उहाँमाथि हात बढाउने थिए।
चाडको अवधिमा उहाँलाई छुन नचाहेको कारण चाहिँ तिनीहरू होहल्ला र हंगामादेखि डराए। भिडहरू यरूशलेममा चाडको लागि थिए र मानिसहरूले येशूलाई धेरै आदर र मान दिन्थे। आम मानिसहरूले उहाँको वचनलाई र शिक्षालाई खुसी साथ सुन्थे। उहाँले तिनीहरूलाई खुवाउनुहुन्थ्यो र खुवाउनुभयो र बिरामीहरूको निको पारिदिनुभयो। यसरी हामी देख्छौँ कि धार्मिक अगुवाहरू उहाँलाई मार्ने षड्यन्त्र बनाइसकेका छैन। यहाँ पद 3 भनिएको छ, उहाँ बेथानीमा सिमोन कोरीको घरमा खान बस्नुहुँदा एउटी आइमै विशुद्ध जटामसीको बहुमूल्य मलम र सिंगमरमरको भुडुल्कोमा लिएर आए र त्यो भुडुल्को फोरेर उहाँको शिरमा खन्याए। यहाँ यो प्यारो कुरा देख्दछौँ। यूहन्ना रचित सुसमाचारले यस घटनालाई निस्तार चाडभन्दा 6 दिन पहिले भएको राख्दछन्। तब मत्ती र मर्कुसले यस घटनालाई निस्तार चाडको ठिक अगाडि राखेर गल्ती गरे त? अह, होइन। हामीले यो कुराको याद गर्न आवश्यक छ कि न त मत्तीले न मर्कुसले कालक्रमिक श्रेणी दिनलाई प्रयत्न गरिरहेका छन्। तिनीहरूको प्रत्यक्ष उद्देश्य चाहिँ यो प्यारो घटनालाई यहुदाको खराब कामको ठिक अगाडि राख्न हो। तिनीहरू परस्पर विपरीत कुराहरू र अन्धकार र ज्योतिको लडाईँको वर्णन गरिरहेका छैनन्। त्यसकारण तिनीहरूलाई यसरी सँगसँगै ल्याइएको छ। मत्ती र मर्कुस ख्रिस्टको कालक्रमिक जीवनी दिन प्रयत्न गर्दैनन्। दुवै मित्र र शत्रुहरू क्रुसतिर बढिरहेका छन्, तर भिन्नै भिन्नै बाटोद्वारा, अलग अलगै माध्यमद्वारा। बेथानीको मरियम प्रेम र ज्योतिको बाटोमा आइरहेकी छिन्। यहुदा खराब र नराम्रो उद्देश्य लिएर चालिरहेको छ। उही समयमा यही यूहन्नाले हामीलाई भन्छ कि यो स्त्री मार्था र लाजरसको दिदी मरियम थिइन्। पद 4 र 5 भनिएको छ, तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो मलहमको नोक्सानी किन भएको हो? किनकि यो मलहम 300 दिनारभन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई दिन सकिन्थ्यो। औ तिनीहरू त्यससँग रिसले चुर भए। यूहन्नाले हामीलाई आफ्नो विवरणमा यो पनि भन्छन् कि यहुदा नै एक व्यक्ति थिए जसले यस स्त्रीमा त्रुटि वा दोष पाए र अरूहरूलाई आफ्नो रायमा सहमत हुनलाई प्रेरित गरे। यहाँ आत्मिक धार्मिक राय चाहिँ यो थियो कि यो खर्च परोपकारी काममा लगाउन सकिन्छ। वास्तवमा यहुदाले यसलाई आफ्नो स्वार्थको निम्ति अपनाउन चाहन्थ्यो। यो कुरा गर्न निराशजनक छ कि कहिलेकाहीँ हामी आज क्रिस्चियन काममा उही कालका कुराहरू पाउँछौँ। यदि तिनीहरूले यहुदालाई पैसा दिएको भए त्यो पैसा कहाँ जाने थियो भनी सोच्नुहुन्छ? त्यो कुनै पनि परोपकारको काममा, धर्मकर्मको काममा जाँदैन थियो। त्यो उसको पोकेटमा जान्थ्यो, उसको गोजीमा जान्थ्यो। पद 6 र 7 भनिएको छ, तर येशूले भन्नुभयो, भइगयो नि, त्यसलाई किन दुःख दिइरहन्छौ? त्यसले ममाथि असलै गरेकी छे। किनभने गरिबहरू त तिमीहरूसँग सधैँ हुन्छन् र मन लागेको बखतमा तिमीहरूले तिनीहरूको भलाइ गर्न सक्छौ, तर म त सधैँ तिमीहरूका साथमा हुन्न। मित्र, यदि तिनीहरू इमान्दारी भए गरिबहरूलाई सहायता गर्ने त्यहाँ थुप्रै अवसरहरू हुँदथे र तिनीहरू त्यस अवसरहरूमा आफैलाई सधैँ उपलब्ध गराउन सक्थे। दीन र गरिबको उपस्थित यो युगको एक विशेषता हो। मित्र, जबसम्म येशू आउनुहुने छैन यस संसारमा, तबसम्म संसारबाट दरिद्रताको निर्मूल हुने छैन। आगे पद 8 र 9 भनिएको छ, त्यसले जे गर्न सक्थे त्यही गरेकी छ। त्यसले मेरो शरीरलाई गाड्नको निम्ति अघिबाटै सुगन्धित मलम घसिदिएकी छ। म तिमीहरूलाई साँच्चै भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिएला, त्यसले जे गरेको छ त्यहाँ त्यसको सम्झनाको लागि त्यो भनिनेछ। त्यसले जे गर्न सक्थे त्यही गरेकी छ। अनि यो कुरा परमेश्वरले कुनै मानिसलाई गर्न कहिले पनि सोध्नु भएको छैन। तर यहाँ महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्ने कुरा के छ भने मरियमसँग आत्मिक ज्ञान थियो, आत्मिक समझ थियो, जुन यस विशेष समयमा चेलाहरूको जीवनमा कमी देखिन्थ्यो। र निराशजनक कुरा हो, तिनले उहाँको शरीरको दफनको लागि त्यो तेल घसिन्। यसलाई सोच्नुहोस् त, यो बिचरी कमजोर स्त्री त्यस घटनाको छेउमा किनारमा उभि जुन क्रुसतिर डोर्याइरहेको थियो र तिनले आत्मिक वास्तविकताको जानेकी थिइन् र त्यही काम गरिन्। कुनै पनि चेलाहरूले यो कुराको बुझेका थिएनन्, तर तिनले बुझेका थिइन्। त्यस दिनमा तिनले फुटाएको जटामसीको बहुमूल्य मलम सिंगमरमरको शताब्दी शताब्दीदेखि पवित्र आत्माद्वारा हाम्रा दिनसम्म बोकेको छ। यसले अझै पनि यस वर्तमान घडीमा यसको मधुरताले हाम्रा हृदयहरूलाई भरिदिन्छ। यहाँ उहाँको दुःख र यातनाको छायाको त्यहाँ एकजना थिए जसले बुझेका थिए। यो पढ्नलाई अति नै सजिलो छ र यो हाम्रो निम्ति अर्थविहीन हुन पनि सक्छ। के हामी मध्ये कोहीले हाम्रा सिंगमरमरको बुटुलको येशूको निम्ति फोडेका छौँ ताकि हाम्रा जीवनहरूबाट सुगन्ध आएर अरूहरूको निम्ति आशिषको कारण बनेको होस्? अहिले यो कुराको ध्यान दिउँ कि यस प्यारो घटनाको दृश्यको ठिक अर्को पंक्तिमा यहुदाले हाम्रा प्रभुलाई धोका दिने योजनाको देख्छौँ। पद 10 र 11 मा भनिएको छ, 12 मध्ये एकजना यहुदा इस्करियोती चाहिँ उहाँलाई तिनीहरूका हातमा पक्राइदिनलाई मुख्य पुजारीहरू कहाँ गयो। तिनीहरू पनि यो सुनेर खुसी भए र त्यसलाई पैसा दिने कबोल गरे। अब उहाँलाई कसरी पक्राउँ भनी त्यसले अनुकूल मौका खोज्न लाग्यो। यहाँ हामी यहुदालाई उसको अन्धकारको काममा देख्छौँ। यो व्यक्ति अहिले येशूलाई मार्नलाई गुप्त योजना बनाइरहेका छन्। गुप्त योजना चाहिँ येशूलाई धोका दिने उचित सुविधाको समयको लागि पर्खनु थियो। तर तपाईँ देख्नुहुन्छ, त्यस यहुदालाई प्रभुले सिधै तिनको योजनालाई अगाडि बढाउनलाई भन्नुभयो। यूहन्ना 13 अध्यायको 27 पदमा प्रभुले यहुदालाई भन्नुभयो, तिमी जे गर्छौ चाँडै गरिहाल। त्यसकारण यहुदा चाँडो चाँडो गरेर फरिसीहरू कहाँ गई भने, तपाईहरूले त्यसलाई अहिले पक्र्न उचित छ, किनभने हाम्रो गुप्त योजना पत्ता लगाइसकिएको छ। उसले मलाई चाँडै गर भनेर भने जुन काम गर्न योजना गरेथे उसले सहरलाई छोड्नेछन् र त्यसकारण तिनीहरूले तुरुन्तै सिपाहीहरू लिएर उहाँलाई गिरफ्तार गर्न गए। मर्कुसको पुस्तकमा जाँदाखेरि अर्को उल्लेख भएको कुरा चाहिँ हाम्रा प्रभु निस्तार चाडको लागि तयारी गरिरहनु भएको छ। पद 12 मा भनिएको छ, अखमिरी रोटीको चाडको पहिलो दिनमा जब निस्तार चाडको बलिदान हुन्थ्यो, उहाँका चेलाहरूले उहाँलाई भने, कहाँ गएर तपाईँले खानाको निम्ति हामी निस्तार चाडको भोजन तयार गरौँ भन्ने तपाईँको इच्छा छ? निस्तार चाड अखमिरे रोटीसँग खानु पर्दथ्यो। त्यसपछि प्रस्थान 12 अध्यायको 14 पददेखि 20 पद अनुसार निरन्तर 7 दिन अखमिरे रोटी खानु पर्दथ्यो। अहिले चेलाहरू यहाँ मोशाको व्यवस्थाको अक्षरको पछ्याउने काममा अति सावधान थिए। तिनीहरू जान्न चाहन्थे कि कहाँ तिनीहरू निस्तार चाड खानेछन्। तिनीहरू यसको ठिक गर्न गइरहेका थिए। केही घण्टामा येशूले निस्तार चाडमै अर्थको पूरा गर्नुहुने थियो। आगे पद 13 र 14 मा भनिएको छ, अनि उहाँले आफ्ना चेलाहरूमध्ये दुईजनालाई यसो भनेर पठाउनुभयो, सहरमा जाऊ र तिमीहरूले गाग्रोमा पानी लिएर जाने एउटा मानिसलाई भेटाउनेछौ, त्यसको पछि लाग। औ त्यो जहाँ पस्ला त्यस घरको मालिकलाई भन्, गुरुज्यू भन्नुहुन्छ, मेरो पाहुना कोठा कहाँ छ जहाँ म आफ्ना चेलाहरूसित निस्तार चाड खाउँ? अहिले फेरि म सोच्दछु यसले हाम्रा प्रभुको मानवीय पक्षको प्रकट गर्दछ र यसले उही समयमा यस तथ्यको पनि प्रकट गर्दछ कि त्यस समयमा उहाँलाई प्रेम गर्नेहरू थुप्रै थिए र उहाँको निम्ति निस्तार चाडको तयार गरिरहेका थिए।
साथै यसले यो तथ्यको पनि प्रकट गर्दछ कि हाम्रा प्रभु सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। यो स्पष्ट छ कि त्यस घरको मालिकको नाम दिएको छैन, तर तिनी एक उहाँका अनुसरण गर्ने निश्चय नै व्यक्ति थिए। त्यहाँ कुनै शङ्का गर्ने कारण छैन। येशूको निम्ति पहिले नै पहुना कोठाको व्यवस्था गरिदिएको थियो भन्ने कुरामा म एक यो विचारधारा लिने व्यक्ति हुँ कि उहाँको 3 सालको सेविकै अवधिमा कहिले कहीँ यो व्यक्ति येशू कहाँ आउँदथे र उसले यो कोठा उहाँलाई बस्न दिँदथे। मलाई लाग्छ उहाँले येशूलाई भन्नुभयो, अब जब तपाईँ यरूशलेममा निस्तार चाडको लागि आउनुहुनेछ, मैले यो कोठा तपाईँको लागि राखेको छु र यो खाली तपाईँको लागि तयार गरिनेछ। मित्र, म भन्छु यो अति महान सेवा हो जुन त्यस व्यक्तिले गरेथे। त्यहाँ थुप्रै कुराहरू छन् जुन हामी प्रभुको निम्ति गर्न सक्छौँ र यही नै यस व्यक्तिले गरे। पद 15 र 16 मा भनिएको छ, औ तिनी आफैले तिमीहरूलाई चाहिने कुराहरूले युक्त भई तयार पारेको एउटा माथिल्लो तलाको कोठा देखाउनेछन् र त्यही तिमीहरूले हाम्रा निम्ति तयार गर। तब ती चेलाहरू गइहाले र सहरमा आए औ उहाँले तिनीहरूलाई भन्नुभए जस्तै भेटाए र तिनीहरूले निस्तार चाडको भोजन तयार गरे। यो कुराको ध्यान दिउँ कि येशूले निस्तार चाड अर्काको घरको कोठामा मनाउनुभयो। यो प्रत्यक्ष छ कि कोठा उहाँको निम्ति तयार बनाइराखिएको थियो। त्यसकारण म सोच्दछु कि यसको सम्बन्धमा त्यहाँ अगाडि नै कुराकानी भइसकेको थियो। मलाई लाग्दैन कि घरको धनी यस अवस्थामा चेलाहरूको खुट्टा धुन नभएकोमा वा उपस्थित नभएकोमा दोष लगाउन सकिन्छ। यो गोप्य निस्तार चाड थियो। प्रभुले मर्कुस 11 अध्यायको 14 पदमा भन्नुभयो, म आफ्नो चेलाहरूसँग निस्तार चाड खानेछु। यो गोप्य व्यक्तिगत थियो र घरको मालिकले हस्तक्षेप गरेन। अनि यी सब कुराको लागि पहिले नै बन्दोबस्त सहित कुराकानी भइसकेको थियो। पद 17 मा भनिएको छ, साँझ हुँदा उहाँ 12 जनासँग आउनु भयो। यो कुराको ध्यान दिउँ कि उहाँ बेलुका आउनुभयो। निस्तार चाड घाम अस्ताएपछि आरम्भ हुन्छ। अनि म सोच्दछु उहाँ साँझ भएपछि अन्ध्यारोमा आउनुभयो। जबसम्म उहाँ तयारी हुनुहुन्न, उहाँ तिनीहरूलाई आफ्नो हात बढाउन दिनुहुन्न। तर उही समयमा उहाँले आफैलाई तिनीहरूको हातहरूमा सुम्पिदिनुहुनेछ र तिनीहरूले उहाँलाई क्रुसमा टाग्नेछन्। यो तिनीहरूको योजना अनुसार हुने छैन, तर उहाँको आफ्नै योजना अनुसार। यो अद्भुत कुरा हो। यो अति नै सुन्दर प्यारो अवसर हो। उहाँले तिनीहरूसँग अनियमित रूपमा अनौपचारिक तरिकामा निस्तार चाड खानुभयो। हामीले प्रभु भोज आइतबार बिहान औपचारिक रूपमा खाँदछौँ। तपाईँ यो कुरा थाहा पाउनुहुनेछ कि उहाँले तिनीहरूसँग निस्तार चाडको रोटी खानुभयो र अर्को पल्ट उहाँले तिनीहरूसँग खानुभएको भोजन चाहिँ आफ्नो पुनरुत्थानपछि गालिलको किनारमा बिहानीको खाजा थियो। म सोच्दछु यो समय सङ्गतिको सुन्दर समय थियो। म व्यक्तिगत रूपमा चर्च भोजलाई आलोचना गर्दिनँ। म सोच्दछु कि यसले महान सुन्दर उद्देश्यको सेवा गर्न सक्छ। तर आज हामीसँग भएको चर्चको भोज त्यो उद्देश्यको सेवा गरिरहेको छैन जुन यसले गर्नुपर्ने। ख्रीष्टको व्यक्तिको वरिपरि मानिसहरू भेट हुनु र सङ्गति गर्नु अति नै सुन्दर कुरा हो। यदि उहाँ त्यस केन्द्रमा हुनुहुन्न भने यो व्यर्थको छ। यद्यपि यसलाई हामी सङ्गति भने तापनि हामीले खास विषयवस्तुको गुमाएका छौँ। चर्च भोज ख्रीष्टको व्यक्तिको वरिपरि भेट्ने अवसर हुनुपर्छ। त्यही नै यो निस्तार चाडको उद्देश्य थियो। पद 18 र 19 मा भनिएको छ, उहाँहरू बसेर खान लाग्नुहुँदा येशूले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरूमध्ये मसँगै खाने एकजनाले मलाई धोका दिनेछ। तिनीहरू दुखित भएर पालै पालोसँग उहाँलाई के त्यो म हुँ भनेर सोध्न लागे। यहाँ प्रभु येशू आफूलाई धोका दिने मित्र शत्रुको बारेमा भनिरहनु भएको छ र यस कथनले सबैलाई चकित तुल्यायो र दोषी भावनातिर डोर्यायो। के त्यो म नै हुँ?
20 र 21 मा भनिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, 12 मध्येको एकजना मसँग थालमा रोटी चोप्ने चाहिँ, किनकि मानिसको पुत्र त उसको विषयमा लेखे बमोजिम गइहाल्छ, तर धिक्कार त्यस मानिसलाई जसबाट मानिसको पुत्रलाई धोकाबाजी हुन्छ। त्यस मानिसको जन्मै नभएको भए त त्यसको निम्ति असल हुने थियो। मित्र, यो यहूदा इस्करियोती थिए जसले उहाँलाई धोका दिने निर्णय बनाए। यहूदाको उत्तरदायित्व विशाल थियो, किनकि येशूसँग 3 सालसम्म रहने तिनले अवसर पाएथे। भजनकारले लेखे भजन सङ्ग्रह 41 अध्यायको 9 पदमा, मेरो आफ्नै परम मित्र जसमाथि मैले भरोसा गरेको थिएँ, जसले मेरो रोटी खाएथ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। उहाँले यहूदा इस्करियोतीलाई औल्याउनु भयो र म सोच्दछु कि यहूदा इस्करियोतीले त्यसै बेला त्यस स्थान छोडे। प्रभु येशूले आफू मर्नुभन्दा केही समय पहिले प्रभु भोजको स्थापन गर्नुभयो। त्यसबेला निस्तारले उहाँको थुमाको रूपमा आगमनको हेर्दथ्यो भने अहिले चाहिँ प्रभु भोजले उहाँको मृत्युतिर हेर्दछ। रोटीले उहाँको शरीरको बताउँछ जुन भाँचियो। यो कुराको याद गर्नुहोस् कि उहाँको शरीरको एउटै हड्डी टुटेन। पद 22 देखि 25 मा भनिएको छ, अनि उहाँहरू खाइरहनुहुँदा उहाँले रोटी लिएर आशीर्वाद दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ, यो मेरो शरीर हो। औ कचौरा लिएर धन्यवाद दिनुभएपछि उहाँले तिनीहरूलाई दिनुभयो र तिनीहरू सबैले त्यसबाट पिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो करारको मेरो रगत हो जो धेरैको निम्ति बहाइन्छ। म तिमीहरूलाई साँच्चै भन्दछु, म फेरि दाखको फलबाट त्यस दिनसम्म पिउने छैन जहिलेसम्म परमेश्वरको राज्यमा त्यो नयाँ पिउँदैन। यहाँ थुप्रै कुराहरू छन् जुन म सोच्दछु कि चाखलाग्दा र महत्त्वपूर्णका छन्। निस्तारको कप निस्तार चाडको अवधिमा वरिपरि धेरैपल्ट गयो। त्यस समयमा तिनीहरूले एक महान लामो भजन गाए। यो स्पष्ट छ कि यो 7 पल्ट वरिपरि गयो, तर उहाँले पिउनु भएन, बरु तिनीहरूसँग प्रभु भोजको स्थापन गर्नुभयो। अहिले प्रभु भोजले आजभन्दा 2000 वर्ष पहिले कलवारी क्रुसमा तपाईँ र मेरो निम्ति उहाँले के गर्नुभयो त्यसतिर हेर्दछ। निस्तारले उहाँको आगमनको हेर्दथ्यो, तर निस्तार ख्रिस्टको 1000 वर्षीय राज्यमा पुनः स्थापित हुनेछ, जुन हामी एजिकेलको अगमबाणीमा पढ्छौँ। अनि यसको लागि कारण चाहिँ म सोच्दछु यो 1000 वर्षीय युग अवधिमा उहाँको आगमनको सम्झना हुनेछ।
आखिरसम्म बाइबल अध्ययनमा रहनुभएका निम्ति हरेक श्रोताहरूलाई मेरो धन्यवाद छ। तपाईहरूलाई प्रभुले आशिष दिउन्। हामीले देख्यौँ येशू प्रभु बेथानीमा सिमोन कोरीको घरमा खान बस्नुहुँदा मरियमले जटामसीको बहुमूल्य मलहम सिंगमर्मरको भुडुल्कोमा लिएर आइन् र त्यो फोरेर उहाँको शिरमा खन्याइन्। तर कोही कोहीले रिस गरेर आपसमा भन्न लागे, यो मलहमको नोक्सानी किन भएको? यो त 300 दिनार भन्दा बेसीको थियो र यसलाई बिक्री गरेर गरिबहरूलाई दिन सकिन्थ्यो। प्रियहरू, आज पनि यस्ता मानसिकता भएका अनेक मानिसहरू भेटिन्छन् जसहरूले प्रभुमाथि गरिएको खर्च अथवा उहाँको महिमाको निम्ति गरिएका कामहरू व्यर्थको खर्च वा नोक्सानी सम्झिन्छन्। तिनीहरू आफैले पनि गर्दैनन् र अरूहरूले गरेको पनि आलोचना गर्छन्, गरिबहरूको बहना बनाउँछन्। यदि गरिबहरूप्रति वास्ता भए र तिनीहरू इमान्दार भए गरिबहरूलाई सहायता गर्ने मौका त सधैँ नै थियो र छ। तर येशू प्रभु त क्रुसमा मर्न गइरहनु भएको थियो। यसैले मरियमले जे गर्न सक्थिन् त्यही गरिन्। गरिब दुखीहरूको उपस्थिति यस युगको विशेषता हो। येशूको आगमनसँगै संसारको दरिद्रता निर्मूल हुनेछ। मरियम आत्मिक ज्ञान भएकी थिइन्, यसैले येशूको शरीरलाई गाड्नको निम्ति अघिबाटै मलम घसिदिएकी थिइन्। बिना आत्मिकी प्रकाश यस्तो काम गर्न सकिँदैन। यसर्थ हामीले सिक्न पर्ने पाठ यो पनि छ कि अरूले गरेको कामहरूको आलोचना गर्नुको साटो आफ्नो आत्मिकी प्रकाश खोजेर त्यस अनुसार काम गर्नु बेस हुन्छ।
आउनुहोस्, छोटो प्रार्थना गरेर आजको अध्ययन समाप्त गरौँ। सर्वशक्तिमान परमेश्वर बाबु, धन्यवाद छ तपाईले मरियमलाई जुन प्रकाश दिनुभयो त्यही प्रकाशले आज मण्डलीलाई भर्नुहोस्, ताकि तपाईको निम्ति गरिएका खर्चहरू व्यर्थका खर्चहरू हुन् भन्ने कसैले पनि नठानुन् र प्रभु तपाईको महिमाको निम्ति काम गर्नलाई कम्बर कस्ने विश्वासीहरू बनाउनुहोस्। सानो बिन्ती येशूको नाउँमा, आमेन।
मादलको तालमा, नम्रताको चालमा, मिठो आवाजमा, भक्तिको साथमा रमाऊ येशूको उपस्थितिमा, रमाऊ येशूको उपस्थितिमा। मादलको तालमा, नम्रताको चालमा। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। कुहु कुहु कोइली करायो, येशू आउने हल्ला गुन्जियो। लाली गुराँस वनमा फक्रियो, येशू आउने विश्वास जन्मियो। सबैको मनमा एउटै आशा छ, सबैको मनमा एउटै भरोसा छ, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्, हाम्रो येशू आउनै लागेछन्। मादलको तालमा, नम्रताको चालमा। वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ। वचन सबै पुरा हुँदैछ, चिन्हहरू देखा पर्दैछ।
प्रिय मित्रहरू, यदि तपाईको प्रार्थनाको विषयहरू भए तपाईले हामीलाई पठाउन सक्नुहुन्छ। तपाईले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ 8653609459। अनि तपाईले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईको मिस कल अनुसार हामी तपाईलाई फोन गर्नेछौँ। हाम्रो मिस कलको लागि नम्बर छ 04449081269।